सो गाइस, सिन्ताममा आउनु र हामीले मोमो नखानु त कुरै भएन नि है भाइ, के के हो है। यो खालके 30 रुपियाँको गोठामा मोमो टन्नै पाउँछ हो। हाम्रो भाइ चाहिँ गोली पाएर खुसी भयो है ब्रदर, खुसी गोली पाएर स्माइल गरिदिनु न, स्माइल गरिदिनु न। सो यस हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another episode of Lobta Vlogs. World vibe with good style, watch Lobta Vlog with big smile. त्यसरी नै beautiful people, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको न्यू डे म जहिले न्यू डे यताकै देखाउँछु, किनकि यताको सिन दामी हुन्छ नि त, उताको चाहिँ उताको पनि दामी हुँदो रहेछ। अबदेखि यताको देखाउँछु, किनकि म चाहिँ जाँदैछु Singtam. So hello guys, welcome back. Singtam बजारमा आइपुगेर चाहिँ मैले किनिसकेको छु लार्ज साइजको प्याम्पर्स। के गर्नु बाउ भएपछि यस्तै हो। तिमीहरू चाहिँ कहिले किन्ने प्याम्पर्स है?
साथी मेरो आउँदैछ 5 वर्ष बाद।
साला यो फाइनेन्स भएर, फाइनेन्सर भएर मलाई मोमो खा भन्छ। अनुहार यता देखा है, यता देखा अनुहार। साला उसले नभने दिनमा 6-7 हजार कटिङ हानेर कमाउँछ चाहिँ हामीलाई मोमो किन्दै भन्छ है साथी। कोही चाहिँ के गर्छ न, लेबर डे पनि ड्युटी गरेर आएछ, अफिस बन्द देखेर फर्केछ, को होला?
मिस्टर
सो त्यो गाइस, एक दुईवटा काम छ, सकिहाल्नु। त्यहाँदेखि मेरो बुढीले अर्डर दिएको छ झालमुरी ल्याइदिनु भनेर। यता हो दोस्त। सो हेलो गाइस, होइन अब के भन्नु, स्वास्नी पीडित भएपछि त कस्तो नराम्रो सुने कि वाइफको आज्ञाकारी बुढा म। त्यसले गर्दाखेरि यहाँबाट जो चाहिँ जहिले झालमुरी खान्छ, त्यसले गर्दाखेरि झालमुरी ल्याइदिनु भनेर चाहिँ झालमुरी किन्नु आएको। यहाँको दाजुले झालमुरी चाहिँ दामी बनाउँछ नि त, सायद सिन्ताम रम्फूको मान्छेहरू यहाँ आउनुहुन्छ भन्ने मैले दोकानै देखाएँ भने तपाईँहरूले अङ्कल चाहिँ चिनिसक्नुभयो, आइनो त्यो याद छ। ओइ छोरी मान्छे बेसी आउँदैछ झालमुरी खान, हामी चाहिँ किन?
यो पनि छोडियो। के गर्नु अब साथीको, अब के गर्नु साथीको बुढीलाई बिहा गरेपछि केटो यस्तै हो जिन्दगी है।
ओइ तँलाई के भने यार, यहाँ खतरा भने त। त्यही त। अन्त सुन्दाखेरि मेरो आइते साथी जिम जाँदैछ अरे, अबको नेक्स्ट मिस्टर सिक्किम ओलम्पियामा चाहिँ जानेहरू हो अन्त।
सबै इच्छा पुरा गर्नै पर्यो।
सायद यसको ब्यागको मात्रै एक्सर्साइज राम्रो भयो होला कि पछाडि मात्रै फर्किरहेछ। सो त्यही गाइस, अन्त मैले मेरो छोरालाई गाडी लगेको खेलेन, त्यसले गर्दा गोली लगिदिएको छु, सायद खेल्छ कि भन्ने आशा छ। अन्त यति नाते फुच्चे गोलीमा पनि बार्गेनिङ गर्छ यार, हुनु त यो 200-300 होला, त्यो मान्छेले 50 रुपियाँ पनि छोडेन यार, मलाई 350मा किने। के गर्नु, छोराको लागि हो। त्यसले गर्दाखेरि मैले मामा प्याम्पर्स बोकेको थिएँ नि खोइ,
के गर्नु, किन्नै पर्यो। माथि राखेर भन्नु, माथि राखिसक्यो प्याम्पर।
ए अँ आइते मालिकको दोकानमा छ हाम्रो। तपाईँहरूले सिन्तामा आएर फोन सोन किन्नुहुन्छ भने यहाँ हुनुहुन्छ है, सबैको एभाइलेबल छ।
चिजको इएमआई हो।
हाम्रो main financer of Singtam, main head of Singtam उहीँ हुनुहुन्छ। अङ्कल कहाँ जानुभयो? फोन गरेँ है। यहाँको अङ्कलले चाहिँ दामी झालमुरी बनाउनुहुन्छ, हाम्रो बहिनी र वाइफले पुरै मन पराउँछ। म चाहिँ त्यति साह्रो खाँदिनँ, पिरो हुन्छ नि त, त्यसले गर्दाखेरि वेट गरौँ, अङ्कल आउनुहुँदैछ, झालमुरी प्याक गरिन्छ, लगिन्छ। अझै झालमुरी प्याकिङ हुँदैछ टक्कै पाराले। अङ्कलको हातको साह्रो मन पराउँछ झालमुरी जसले पनि है। हेत्तेरिका यहाँ कोही खेर अङ्कल नहुँदा चाहिँ यहाँ नम्बर पनि छ कहाँनिर, यो नम्बरमा फोन गरेर हामीले बोलाएको भर्खर दाजुलाई हो, लगिन्छ। पुच्का पनि पाउँदो रहेछ। म त त्यो गन्धले राल आइसक्यो, तर मेरो लागि होइन, म चाहिँ पिरो खानु सक्दिनँ, वाइफलाई दिनुपर्ने छ हो। के अब केटा अब एकछिनमा घर जाने, पानी पर्ला जस्तो भइसक्यो, सिन्ताममा गर्मी धेरै बढिरहेछ, तपाईँहरूलाई एकछिनमा भेटौँला।
Few inches later.
So guys, सिन्ताममा आउनु र हामीले मोमो नखानु त कुरै भएन नि है भाइ, के के हो है। यो खालके 30 रुपियाँको गोटामा मोमो टन्नै पाउँछ हो। यो चाहिँ हाम्रो झारमुरी पनि यहाँ केटाले सक्न आँट्यो, अहिले हालिदिएको त्यो अङ्कलले।
झालमुरी पनि
लु भाइ यो मिक्स चाहिँ दामी लाग्छ मलाई। तिलगोडा के को भाइ अर्को? छुर्पीको। है next combo street food Singtam street corner है दोस्त, यो स्ट्रिट फुड कर्नर। यहाँ चाहिँ के हुन्छ, पहिला म चाहिँ जियोमा काम गर्थेँ होइन, कहिले 1-2 बज्छ भन्ने हुन्थ्यो, किनकि ऊबाट अङ्कलकोमा खान्थेँ।
पाङ्गे स्ट्यान्डिङ
आजकल चाहिँ यहाँ मोमो दामी पाउँछ, यो विकास दाकै मोमो हो, सबै दामी हुन्छ। मेरो साथीले खाएर सक्न आँटेको, कति दिएको छ र दिएको त
मोमो खाउँदै भयो।
म चाहिँ सक्दिनँ त्यस्तो पिरो खानु चाहिँ। मजा आयो आज है।
आयो मोमो।
अब मोमो खाइन्छ दोस्त। एउटाले मैले त्यहाँ कोक किन्नु पठाएको हरायो।
भतिजलाई पनि फुटबलर बनाउने हामी।
ओइ जिम गर्नेले त अम्लीले खोल्छ त, बिरको खोल्दै त। कसलाई? नानीलाई मिठाई किनिदिएको खाँदैन नि दोस्त प्रलपले।
अहिले मै खान्छु नसुर्ताउन।
So look guys, let's enjoy the momo of Singtam.
त्यही हालिदिनु मिक्स मिक्स।
तातो तर है
धन्यवाद।
कस्तो दामी हुन्छ।
गोली यहाँ छ है, याद गरे।
तपाईँहरू पनि आउनुहोस्, ट्राई गर्नुहोस्, दामी हुन्छ। सो गाइस घर पुगेको छु, सकेको छु र मैले झन्डै आधा घन्टा यहाँ बाहिर बा यसरी रुमको बाहिर पर्खिबसेँ। मेरो छोरा सुतिरहेको थियो, डिस्टर्ब हुन्छ होला भनेर। र मेरो छोरालाई चाहिँ बाउ आइपुगेको देखिसक्यो उसले हो। भर्खर उठेको हाम्रो प्रलु चाहिँ हो, केसहरू कजियाङ कुजुङ छ र उनले चाहिँ उसको गोली हेर्दैछ। How much is interested in football भन्ने चाहिँ गाइस यहीँबाट देख्छ। ऊ ए प्रलु गोली आएछ भाइको। अच्छी बाबा हेर्नु त छैन, खालि गोली पो त। कस्तो लाग्यो? खुसी खुसी मेरो छोरा खुसी गोली पाएर। अच्छी अच्छी खुसी भयो गोली पाएर।
भर्खर उठेको नि त।
बाबा आऊ, बाबा आऊ, छिटो आऊ बाबा आऊ, जाउँ बाबा छोरा गोली खेल्नु जाउँ, गोली लिएर जाउँ खेल्नु। आनु बाबाकोमा आनु, गोली लिएर आनु, कम बाबाकोमा आनु, गोली लिएर आनु, आनु आनु गोली लिएर आनु न। खुसी प्रलु खुसी गोली पाएर। अच्छी हेर्नु गाइस भर्खर उठेको, ऊ फ्रेस पनि भएको छैन र पनि गोली यसरी खेल्न थालिहाल्छ हो। त्यही भएर चाहिँ मैले प्रलुलाई गोली ल्याइदिएको। अर्को चाहिँ त्यो पुरै सफ्टवाला थियो नि त, अन्त म चाहिँ अलिकति अब अलिक हार्ड हार्डवालै ल्याइदिएको गोली, ताकि उसलाई खेल्नु सजिलो होस् भनेर। केस त के हो मे छोराको पङ्स उठिस त हौ। आची खुसी मे कालु खुसी गोली पाए। लु जाउँ माथि, जाउँ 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 माथि, जाउँ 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 माथि जाउँ जाउँ। हाम्रो भाइ चाहिँ गोली पाएर खुसी भयो है प्रलु, खुसी गोली पाएर। स्माइल गरिदिनु न, स्माइल गरिदिनु न, स्माइल गरिदिनु न। उसले चाहिँ गोली यति साह्रो मन पराउँछ कि त्यसले गर्दाखेरि मैले ल्याइदिएको नि त उसलाई। अब उसले खेलिबस्छ, म आउने बित्तिकै उसले कस्तो राम्रो गर्छ। आज चाहिँ अब उसको बाजेलाई देखाइदिउँ न, बाजे लभ्स फुटबल। बाजे हेर्नु भाइको खुसी भएको नि गोली पाएर। हजुरबाबासँग खेल्नु त लु, ए हजुरबाबाले दिनु त। कस्तो नि लु एकछिनमा भेटौँ है त गाइस। ल तपाईँहरूलाई आजको ब्लग यस्तै रहेको छ। नयाँ हुनुहुन्छ भने do like share subscribe to our channel love the vlogs. कसरी बाई। सो हेलो गाइस, दिन पनि अस्ताइसकेको छ र हाम्रो 30 डेज डेली भ्लग च्यालेन्जको डे 6 पनि सकियो। आजको दिन यस्तै भयो उस्तै भयो कस्तो भयो गयो है। I hope तपाईँहरूलाई रमाइलो हुन्छ होला, लाग्यो होला। अब आउने डेली भ्लग च्यालेन्जहरूको लागि पनि कमेन्ट गरिदिनुहोस् होला के कस्तो भ्लगहरू गर्ने पर्ने हामीले भनेर। अन्तको प्र्याङ्क भिडियो म चाँडै नै गर्नेवाला छु, तर सायद यो डेली भ्लग च्यालेन्ज सकोस् होला, किनकि नभए त डेली भ्लग गरिरहेको छु, त्यसले गर्दा जसलाई पनि प्र्याङ्क गर्छु उहाँ चाहिँ एक्टिभ हुनसक्छ नि त दिमाग। हजुर ए तपाईँलाई पनि देखाउनु लु। बाई बाई एभ्री वान, भोलिको भ्लगमा भेटौँला भनिदिनु न प्रलु, छिटो यता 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 छिटो।
बाई बाई आउनु पो भन्दैछ उसले त।
बाई बाई छिटो प्रलु, बाई छिटो बाई भनिदिनु प्रलु।
सो त्यही गाइस, दिन अस्ताइसकेको अवस्था, तपाईँहरू पनि ख्याल गर्नुहोस्। चटपटे झालमुरी खाएको देखेर र मोमो खाएको देखेर तपाईँहरूको मुखमा पनि धेरै राल आयो होला, राल निल्नुहोस् होला। मलाई पनि कुरा गर्दै आइगयो होइन। त्यसरी नै तपाईँहरूलाई मिठो ब्लग छिटो ब्लग लिएर भोलि आउनेछु। अहिलेको लागि नै यति नै। Until next time, peace. हौ, बाई बाई, छिटो।